गर्दाखेरि के के विषयवस्तुको आवश्यकता पर्छ भन्ने सन्दर्भमा हामीले भौतिक स्रोत साधन र व्यवस्थापनतिर हामीले बढी ध्यान दिने, यहाँको एजुकेसनल सिस्टमलाई यहाँको शिक्षकहरूले राम्रो तरिकाले व्यवस्थापन गरिदिनुपर्छ भनेर हामीले लागेका छौँ र उहाँहरूसँग बारम्बार यो कुरा डिलिङ भइरहेको छ। तपाईँलाई म भनिदिन्छु, हिजोको भन्दा आज अलि राम्रो पढाइ चाहिँ भएको होला, पहिला पढाइ पनि राम्रो भएको होला, अहिले अनुशासन जे होस् एउटा ट्र्याकमा ल्याउन खोजिरहेको छ। सबै कुराहरू एकैचोटि ट्र्याकमा आउँदैन, तर यसलाई हिजोको भन्दा आज केही पर्सेन्ट बढिसक्यो। हामी यो ट्र्याकमा लगिरहेका छौँ, किनभने यहाँ हामीसँग लोकसेवा पास गरेर आएका टिचरहरू हुनुहुन्छ। लोकसेवा पास गरेका टिचरहरूले पढाउँदाखेरि उहाँहरूले मिहिनेत गरे अभियसली साँच्चीकै भन्नुपर्दा यो चाहिँ उहाँहरूले राम्रो विद्यार्थी उत्पादन गर्न सक्नुहुन्छ, किनभने हिजो हामी त्यही स्कुलबाट पढेर आएको हौँ, त्यस्तै शिक्षकहरूले हामीलाई पढाउनु भएको, हामी पनि आज समाजमा प्रतिनिधित्व गर्छौँ, हामी पनि समाजको केही न केही दखल राख्छौँ। त्यसो हुँदाखेरि आज शिक्षा क्षेत्रमा राम्रो परिवर्तन गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। आज त्यही कारणले गर्दा शिक्षा सेक्टरमा गरिब बच्चाहरू जुन छन्, गरिब परिवारको बच्चाहरू, उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने सरकारी स्कुलहरूमा हाल्नुहुन्छ। जो धनी मानिनेहरूको बच्चाहरू छन् उहाँहरूले बोर्डिङ स्कुलमा हाल्ने। त्यसो हुँदाखेरि आजभोलि यो फेसन पनि बनेको छ, बढी यस्तो बोर्डिङ स्कुलमा लाउने। तर अब हामीले सरकारी स्कुलको क्वालिटी एजुकेसन दिएर यही बच्चाहरूलाई अब यहीँ पढाउने, भोलि यहाँ पढाउँदाखेरि पनि बच्चाहरूले बोर्डिङ स्कुल छोडेर आउने खालको वातावरण बनाउने भनेर लागिरहेका छौँ। त्यसो हुँदाखेरि अब हामीले सरकारीलाई राम्रो बनाउने भन्ने जब हामीले एउटा अभियान सुरु गऱ्यौँ, तर केही बोर्डिङहरू सलबलाए, ए अब बच्चाहरू त सबै उतै लैजान्छन् कि भन्ने हिसाबले अनि उहाँहरूले पनि अलिक टाइटली पढाउँदैन। कम्तीमा हामीले टाइट गर्दा उहाँहरूले पनि टाइट गराउनु पनि, ती बोर्डिङमा पढ्ने पनि हाम्रै समुदायको बच्चाहरू हो नि त, त्यहाँबाट पनि राम्रो तरिकाले निक्लिनु पर्यो बच्चाहरू, यहाँबाट पनि राम्रो तरिकाले उत्पादनमा निस्किनु पर्यो। त्यसो हुँदाखेरि त्यो हुँदाखेरि हामीले एउटा कतिपय बच्चाहरू अब यहाँ भनौँ न त्यस्तै निम्न स्तरको परिवारहरूले यहाँ त्यो बच्चाहरू पढाउने भएको कारणले गर्दा उहाँहरूसँग सबै स्रोत साधनहरू नहुन सक्छ। हामीले अहिले सुरुवाती रूपमा अहिले बच्चाहरूलाई अस्ति भर्खरै अब यो स्कुलमा अलि बढी हामीले ध्यान दिएर एकैछिन अलि बढी हामीले ध्यान दिएर यहाँ यो स्कुललाई बनाउनु पर्छ भनेर अस्ति 21,50,000 लगभग 22 लाखको जतिको हामीले यहाँ भवन एउटा खडा गरिसकेका छौँ। अब यसमा पनि हामीले केही दिनमा उद्घाटन होला। र अर्को कुरो त्यतिले मात्र, किनभने बच्चाहरूलाई बस्नलाई अप्ठ्यारो भइरहेको थियो भनेर मलाई बारम्बार खबर आइरहेको थियो होइन। त्यसो हुँदाखेरि अहिले चाहिँ अलि ठिक भइरहेको छ र अब त्यति भएन। अब यो अलिकता हामीहरूले सहयोग गरेर, अलिकता ओडाले सहयोग गरेर, अहिले व्यक्तिगत रूपमा हामीहरूले सहयोग गरेर आज हामीले सामग्रीहरू लिएर आएका छौँ। यो सामग्री भनेको जुत्ताहरू प्रत्येक बच्चाहरूलाई हुनुपर्छ भनेर एउटा हामीले सिस्टममा लगाउन खोजिरहेको छौँ। खासमा मैले सबै विद्यार्थीले ट्र्याक बनाउने भन्ने योजना बनाएका थियौँ, अलिक बजेट हाइली भएको कारणले गर्दा सकेनौँ। अझै आगामी दिनमा यो स्कुललाई सहयोग गर्ने मान्छेहरूसँग हामी फेरि समन्वय गर्नेछौँ। कसैले सहयोग गरेको खण्ड ओडाले नै गर्ने नै छ, अन्य कुनै निकायहरूले सहयोग गर्यो भने कम्ती यहाँको बच्चाहरूलाई एउटा ट्र्याकको सिस्टम बनाएर हामी अगाडि बढाउने योजना पनि छ। तर यो स्रोत साधन दिइरहँदाखेरि तपाईँहरूले बच्चाहरूलाई अब घरमा पनि अलिकति ध्यान दिनुपर्छ। तपाईँहरूले अहिले जति पनि मेहनत गर्नुहुन्छ बच्चाहरूको लागि, त्यो तपाईँहरूको भविष्य हो। ती बच्चाहरू भनेको भोलि ती बच्चाहरू राम्रो गर्यो भने तपाईँहरूको परिवारदेखि लिएर सबैलाई सुविधा हुन्छ। आज तपाईँले धेरै मेहनत गरेर काम गर्नुहुन्छ, दिनदिहाडी गरेर काम गर्नुहुन्छ, तर के गर्नुहुन्छ, बच्चाहरूलाई पढाउनको लागि मेहनत गर्नु भएको छ अरू गर्नु, तर तपाईँहरूले गरेकै काम बच्चाहरूले गर्नुपर्ने अवस्था छैन। भोलि ती बच्चाहरूमध्ये कोही बच्चाहरू डक्टर पनि बन्न सक्ने अवस्था हुनसक्छ, कोही बच्चाहरू तपाईँको इन्जिनियर बन्न सक्ने अवस्था हुन्छ, कोही बच्चाहरू यहाँको राम्रो शिक्षक बन्न सक्ने अवस्था हुन्छ। भनेपछि हामी पनि यस्तै प्राविबाट पढ्दै आएको, यस्तै 5 क्लासको प्रावि थियो त्यतिखेर, प्रावि भन्थ्यौँ, अहिले आधारभूत बिद्यालय भने पनि त्यस्तै प्राविबाट पढेर आएको। त्यतिखेर हाम्रो भविष्य कसले देखाएको थियो र आज हामी यो ठाउँ प्रतिनिधित्व गर्छौँ। पढे लेखेको मान्छेहरू भोलि 10 पास गरिसकेपछि 11 12 पढ्ने आफै योजना बनाउने विद्यार्थीले आफै पढ्न सक्छ के, त्यो विभिन्न तरिकाले योजना बनाएर उसले त्यो ठाउँको कहिलेकाहीँ शुल्क मिनाको विषयमा लाग्न सक्छ होइन। यी कुराहरूले गर्दा बच्चाहरूको के हुन्छ, आफ्नो तरिकाले 10 क्लाससम्म पढाउँदा अलि मेहनत गर्नुपर्छ, त्यसपछि बच्चाहरू आफै अपग्रेड हुन सक्छन्। त्यसो हुँदाखेरि तपाईँहरूले अहिले बच्चाहरूलाई जति सकिन्छ ध्यान दिने हो। तपाईँहरूले गरेको मेहनत, तपाईँहरूले दिन रात ढ्याडी गरेर कमाएको पसिना तपाईँले त्यो सोच्नुपर्छ आफ्नो बच्चाहरूको लागि। त्यो बच्चाहरूले कति पढिरहेछन्, कति गरिरहेछन्, तपाईँले ध्यान दिनुहोस्। हामीहरूले तपाईँहरूलाई यहाँको शिक्षकहरूले पढाउनमा अहिले हामीले त्यो उहाँहरूले मेहनतै गर्नुभएको छ, अहिले हामीले उहाँहरूलाई अझै उहाँहरूलाई डाइरेक्सन दिइरहेका छौँ, उहाँहरूलाई मोटिभेट गरिरहेका छौँ। यस्तो तरिकाले गयो भने यो शिक्षा राम्रो हुन्छ भनेर हामी पनि आफू पनि त्यस सेक्टरबाट आएको विद्यार्थीबाट आएको कारणले गर्दा हामीले शिक्षा क्षेत्रलाई राम्रो बनाउनुपर्छ भन्ने तरिकाले हामी लागिरहेका छौँ भने यहाँको शिक्षकहरू पनि अहिले पुरै मोटिभेट भएर लाग्नु भएको छ। उहाँहरूले पनि अहिले एकदम विद्यार्थीहरूमा ध्यान दिनुभएको छ र त्यसो हुँदाखेरि हामीले थोरै सहयोगको रूपमा अहिले प्रत्येक विद्यार्थीहरूलाई जुत्ता, केही ड्रेस लाउन नसक्ने विद्यार्थीहरूको लागि उहाँहरूको लागि ड्रेसको व्यवस्था गरिदिएका छौँ अहिले हामीले। र आगामी दिनमा तपाईँहरूले मेहनत गर्नुभयो भने धेरै सुविधाहरू यही स्कुलबाट मिल्छ, किनभने हामी यो वडाको त प्रतिनिधित्व गर्ने व्यक्ति हो नि त, केही त हामीले बजेट चलाउन मिल्छ नि। त्यो बजेट चलाउन मिल्ने भएको कारणले गर्दा हामीहरूले यसै तरिकाले वडा यो स्कुलहरूमा सहयोग गर्ने यो आर्थिक वर्ष हाम्रो अभियान भनेको शिक्षा क्षेत्रमा बढी अभियान चलाउने योजना बनाएका छौँ। र अहिले हामीले हाम्रो विद्यालय, हाम्रो वडामा रहेका दुईटा विद्यालयलाई एकदम तदारुकताको साथ अगाडि बढाउने योजना बनाएका छौँ। र आज यो ठाउँमा यो व्यवस्थापन समितिको अध्यक्षले पनि धेरै मिहिनेत गर्नुभएको छ, उहाँहरूले पनि बारम्बार आइराख्नु भएको छ। अनि उहाँहरूले यो साउन्ड सिस्टमदेखि लिएर यहाँ पहिला प्रे पनि गरिन्थेन, प्रार्थना पनि गरिन्थेन, अहिले प्रार्थना गर्ने सिस्टम पनि गर्नुभएको छ भने अहिले यो चेन्जेस आउँदैछ। यो कुराहरू सानो सानो कुराहरू हामीले सिकाइरहँदाखेरि बच्चाहरूको दिमागमा पर्ने, भोलि उनीहरूले त्यो काम गर्न सक्ने भएको कारणले गर्दा हामी सानो सानो कुराहरूमा ध्यान दिइरहेका छौँ। यहाँको शिक्षकहरूलाई, यहाँको व्यवस्थापन समिति, हामी वडाका जनप्रतिनिधिहरूले ध्यान दिइरहेका छौँ। त्यसो हुँदाखेरि यो हामीले तपाईँलाई एउटा प्रोत्साहनको रूपमा हामीले तपाईँहरूलाई यो आजको जुत्ता ड्रेसहरू व्यवस्थापन गरिरहेका छौँ। त्यसो हुँदाखेरि तपाईँहरूले आफ्नो बच्चालाई अनिवार्य रूपमा ध्यान दिनुहोला। तपाईँहरूले ध्यान दिँदा दिँदा यहाँ शिक्षकहरूले ध्यान दिनुभयो भने त्यसको सिधै कारवाही गर्ने अधिकार हामीलाई दिएको छ, हामी त्यो तरिकाले अगाडि बढ्छौँ। त्यसो हुँदाखेरि तपाईँहरूसँग आगामी दिनमा फेरि समन्वय र सल्लाह लिँदै अगाडि बढ्छौँ। र यो स्कुलमा, यो स्कुल कोही एकजना व्यक्तिको होइन, यो स्कुल सबैजनाको हो, सबैको त्यत्तिकै अधिकार छ। त्यही भएर यहाँ भएका प्रत्येक गतिविधि तपाईँहरूले नै नियमन गर्नुपर्नेछ, तपाईँहरूले नै हेर्नुपर्नेछ। त्यसो हुँदाखेरि तपाईँबाट चुनेर आउनुभएका के अरे अभिभावकबाट चुनेर आउनुभएका अध्यक्षहरूले बढी बढी ध्यान दिनु होला, तर तपाईँहरूले पनि आफ्नो ध्यान दिनुभयो। जस्तै अहिले बच्चाहरूको कुरा आयो, हामीलाई थाहा भयो नि त, उहाँहरूलाई बोलाएर सोध्यौँ के हो त भन्दाखेरि केही कुराहरू काम गर्ने क्रममा केही कुराहरू मिस्टेक हुन्छन्, त्यो हुँदा हुँदा आगामी दिनमा त्यसलाई सुधार्ने कुराहरूमा उहाँहरूले प्रतिबद्धता गराउनु भएको छ। त्यसो हुँदाखेरि सुध्रिन्छ। अब स्कुल सुधार्ने यो आर्थिक वर्ष, अब यो हाम्रो कार्यकाल हुन्जेलसम्म यो शिक्षा क्षेत्रमा व्यापक रूपमा हामी अगाडि बढाउने र शिक्षा क्षेत्र राम्रो बनाउने भन्ने योजनाले अगाडि बढेका छौँ। र तपाईँहरूको साथ सहयोग भयो भने यो स्कुलहरू, दुईटा स्कुल छ हाम्रो वडाभित्र, त्यो स्कुलहरूलाई हामी एकदम व्यापक राम्रो तरिकाले राम्रो बनाउने, एजुकेसन तरिकाले उनीहरूलाई क्वालिफाइड बनाउने भन्ने तरिकाले हामी गइसकेका छौँ। त्यति मात्र होइन, यो दुईटा स्कुलको एउटा म वडाध्यक्ष भएको कारणले गर्दा यही स्कुलबाट अरूहरूले पनि सिक्छन् र हामी पनि उहाँहरूलाई यही तरिकाले अरू अरू वडाहरूमा पनि गएर बरु हामीले अस्ति त्यस्ता काम गरिरहेका छौँ। हामीले यो त्यही भएर यो एजुकेसन सेक्टरलाई अगाडि बढाउने भन्ने योजना बनाएको। अर्को कुरा के छ भने अझै यो कुलतमा फँसेका कुराहरू पनि आइरहेको छ। कति विद्यार्थीहरू त पढ्दा पढ्दै कुलतमा फँसेको कुरा छ। हामीले अगाडि अवेरनेसको कार्यक्रम चलायौँ योभन्दा अगाडि वर्ष हामीले पुरै एउटा खालको यस्तो गर्दा यस्तो हुन्छ भनेर हामीले पुरा त्यो लागु औषधको विषयमा हामीले स्कुलहरूमा कार्यक्रममा देखायौँ। त्यसो हुँदाखेरि केही कुराहरू त्यसबाट नै सिक्यो होला। त्यसो हुँदाखेरि म आग्रह गर्न चाहन्छु कि तपाईँहरूसँग हामीले निरन्तर समन्वय र सहयोग लिएर जानुपर्नेछ। यो तपाईँहरूको यो सहयोग र समन्वय हामी निरन्तर रूपमा पाउनेछौँ भन्ने पनि आशा छ र स्कुललाई राम्रो बनाउनको निम्ति तपाईँ हाम्रो त्यत्तिकै भूमिका छ। यो कुराहरूलाई मनन गर्दै हामीले आज यो तपाईँहरूलाई दिनुपर्ने यी सामग्रीहरू ल्याएका छौँ। यहाँको बच्चाहरूलाई अहिले हामी वितरण गर्छौँ। सबैको हामीले साइज लगेर नै यहाँबाट लिएर आएका छौँ। त्यसो हुँदाखेरि तपाईँहरूको साथ सहयोग सपोर्ट चाहिन्छ। यो स्कुललाई बनाऊ, सबै मिलेर बनाऊ, केही कमी कमजोरी काहीँ गल्ती भएको छ भने आएर भनौँ, यहाँ कुरा राखौँ। यो कुरा तपाईँहरू जागरुक भयो भने मात्र स्कुल जागरुक हुने हो, यहाँको सबै प्रशासन जागरुक हुने हो, हामी जागरुक हुने हो। यदि जनता जागरुक भएन भने केही पनि हुँदैन। तपाईँहरूले बच्चाहरू मजाले आएर पढे कि पढेनन् घरमा थाहै छैन भने, उनीहरूले के पढ्यो भने तपाईँलाई थाहै छैन भने हामीलाई पनि थाहा हुँदैन नि तपाईँहरूको बच्चाले कति सिक्नुभयो भनेर। शिक्षकले अलिकता उहाँहरूले पढ्दा जस्तो गरेर घरमा नपढ्यो भने अनि समस्या भयो। त्यसो हुँदाखेरि घरमा पनि पढाउने, यहाँ स्कुलमा पनि हामी धेरै मिहिनेत गर्न लगाउँछौँ। हाम्रो तर्फबाट हुने सहयोग पनि हामी पुरै गर्छौँ र आगामी दिनमा तपाईँहरूसँग समन्वय गर्दै अगाडि बढ्छौँ र शिक्षा क्षेत्रलाई अगाडि बढाउने भन्ने प्रतिबद्धता सहित मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस्।